हेलो गाइस, सबैलाई नमस्ते हैन। आज शिवरात्रि अनि शिवरात्रिको उपसरमा कि त मनाउनु पर्यो हैन। हामी चाहिँ मन्दिरमा पुगिसकेका छौँ। अहिले मन्दिरमा भिड छैन। अहिले 11 बजेको छ। अब 1 बजेबाट यहाँ धेरै कार्यक्रमहरू रहेका छन् र पूजासूजा पनि गरिन्छ। यो मन्दिर चाहिँ हाम्रो घ्याल्चोकको थाम्पाखामा रहेको छ। हाम्रो फाइनल्ली अहिले 1 बजिसकेको छ। कार्यक्रम सञ्चालन हुन्छ र विभिन्न हाम्रो घ्याल्चोकमा बसोबास गर्ने रेग्मीहरूको यो चाडपर्व मानिन्छ। शिवरात्रिकोमा यस्तै नाचगान गरेर रमाइलो गर्ने चलन रहेको रहेछ। हामी देख्न सक्छौँ होइन। र हामीसँग जोडिराख्नुहोला र हामी यहाँ भएका अरू अरू जात जातिहरूका पनि नाचगान यस्तै रमाइलोहरू देखाइरहनेछौँ।
यसरी हुँदै हुँदै सारा पीठ बन्दै बन्दै यो संसारको स्थिति गर्दा गर्दै सम्पूर्ण मानवहरू जीवजन्तुहरू सबै सबैको विकास हुँदै यहाँसम्म आइपुगेको अवस्थामा शिवका रूपहरू धेरै छन्। धेरै रूपहरूमध्ये हाम्रो थाम्पामा चाहिँ नागेश्वर शिवको बास हुन गयो। नारायण फेरि पनि नमस्कार। नागेश्वर शिव हामीले यो कीर्तन गरियो। अब यो हामी धेरै बेर यहाँ कीर्तन भजन गर्दैनौँ, किनभनेदेखि ऊ हाम्रो चुड्का त्यहाँ घन्टिरहेछ, त्यो पनि हामीले सुन्नुपर्ने। उतापट्टि पञ्चे बाजामा ढोकदोहोरी चलिरहेछ, त्यो पनि सुन्नुपर्ने भएको हामीलाई सुन्ने यहाँहरू पनि कम्ती नै हुनुहुन्छ। हामी गाउँछौँ, हामी चाहिँ अब नारायण पूजा पनि गाउँछौँ, सधैँ गाउँछौँ। तसर्थ आजको लागि चाहिँ हजुरहरू यो लीला सुन्नुहोस्, ऊ लीला सुन्नुहोस्, यो खैँजडी भजनको लीला चाहिँ नारायण बिन्ती बिसाउँछु।
अझ घर जाने होइन? जाने होइन घर आउनु।
राम राम चुड्का नाच्न जाउँ।
प्रस्तुति चाहिँ गुरुङ समूहहरूको रहेको छ। अब हामी नबुझे नि भाषा त्यही पनि हेर्नुपर्छ हैन।
सांस्कृतिक कलाकारहरूलाई बोलाएर यसरी नाचगान गरिएको थियो, जसमा
ये फंस गया सीएम, इसे पार्टी की मीटिंग समझ के फंस गया।
हामीले हलुवा पनि खाएको थियो। हामीले पिङ खेल्यौँ, यसरी खेल्दैछौँ।